Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको आजको एपिसोडमा हामीसँग विभिन्न डेभलपमेन्ट समाचारसँगै राजधानीमा सञ्चालनमा रहेका होस्टलमा समस्यासँगै विकृति बढेपछि प्रहरी र होस्टल एसोसिएसनका प्रतिनिधि अनुगमनमा निस्किएको विषयमा तयार पारिएको रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
ललितपुर महानगरपालिकाको भित्री सहरी क्षेत्रको ढल व्यवस्थापन गर्न ललितपुर महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय बीच सम्झौता भएको छ। उक्त सम्झौतामा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक तिरेश प्रसाद खत्रीले हस्ताक्षर गर्नुभएको थियो। 48 करोडको लागतमा सुरु हुन लागेको परियोजनामा महानगरपालिकाको 20% र आयोजना कार्यान्वयन निर्देशनालयबाट एसियाली विकास बैङ्कको सहयोगमा 80% खर्च हुने जनाइएको छ। 2019 जनवरी 1 देखि सुरु हुने आयोजना 18 महिनाभित्र सम्पन्न गर्ने गरी महानगरपालिका र निर्देशनालयबीच सम्झौता भएको हो।
यस आयोजनाको लागत करिब 48 करोड छ, जसमा ललितपुर महानगरपालिकाको 20% र आयोजना कार्यान्वयन निर्देशनालयबाट एसियाली विकास ब्याङ्कको सहयोग 80% खर्च हुनेछ। यस आयोजनाको लम्बाइ 2.8 किलोमिटर र निर्माण अवधि 2019 जनवरीदेखि प्रारम्भ भई 18 महिना रहनेछ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले आयोजनाका लागि छुट्टै इकाइ कार्यालय स्थापना गरी आवश्यक प्राविधिक सहयोग समेत गर्ने भएको छ। कुल 2.8 किलोमिटर लम्बाइ रहेको उक्त आयोजना सम्पन्न भए पश्चात ललितपुरको विभिन्न क्षेत्रमा ढल जाम हुने विकराल समस्याको निराकरण हुने महानगरपालिकाले जनाएको छ।
आयोजना कार्यान्वयन निर्देशनालयबाट आयोजनाको लागि छुट्टै इकाइ कार्यालय स्थापना गरी आवश्यक प्राविधिक सहयोग रहने व्यवस्था छ। यस आयोजना सम्पन्न भए पश्चात विगत कैयौँ वर्षदेखि कुमारीपाती, महापाल र दरबार क्षेत्रमा रहिआएको ढल जाम हुने विकराल समस्या निराकरण हुने विश्वास गरिएको छ।
सम्झौता कार्यक्रममा ललितपुर महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष, आयोजना कार्यान्वयन निर्देशनालयका पदाधिकारी, सरकारवाला निकायका प्रतिनिधिसँगै सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
बेस्ट फाइनान्स कम्पनी लिमिटेडले सिनर्जी फाइनान्स लिमिटेडलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेसँगै फाइनान्स सञ्चालक समितिले फाइनान्सको प्रमुख कार्यकारी अधिकृतमा तोयाराज अधिकारीलाई नियुक्त गरेको छ। सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी दिएसँगै अधिकारीले आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएको छ। वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीमा समेत कार्यकारी तहमा रही लामो समय काम गरेको अनुभव आफूसँग भएको भन्दै प्रमुख कार्यकारी अधिकृत अधिकारीले मर्जरपछि ठूलो संस्थाको रूपमा स्थापित भएको बेस्ट फाइनान्समा आफ्नो अनुभव र क्षमतालाई कुशलतापूर्वक प्रयोग गर्दै अघि बढ्ने बताउनुभयो।
अहिलेको अवस्था भनेको अब 24वटा फाइनेन्स कम्पनीहरूमध्ये यसको राम्रो क्यापिटल बेस भएकोमा पर्छ हाम्रो संस्था मर्ज भइसकेपछि। र पछिको उद्देश्य हामीले यसलाई अब विकास ब्याङ्ककै रूपमा अगाडि लाने भन्ने पनि छ। र तैपनि अहिलेको अवस्थामा एनपिएलाई म्यानेज गरेर भएका कर्मचारीहरूको अलिकति क्यापासिटी इन्हान्समेन्ट गरेर, ट्रेनिङ दिएर, उनीहरूलाई मोटिभेसन गरेर मार्केटमा चाहिँ एकदम सेलेबल हिसाबले उनीहरूको क्यापासिटी बढाएर हामी कारोबार अगाडि बढाउँछौँ, कारोबारलाई बढाउँछौँ।
काठमाडौँको कमलादीमा केन्द्रीय कार्यालय रहेको बेस्ट फाइनेन्सका हाल 14वटा शाखा कार्यालय र एटिएम सङ्ख्या 3 रहेको छ भने चुक्ता पुँजी 80 करोड छ भने निक्षेप 2 अर्ब 25 करोड र कर्जा लगानी करिब 2 अर्ब रहेको छ।
14वटा ब्रान्च, 3टा एटिएम, करिब 1 लाख हाम्रो कस्टमर छ। त्यो सबै स्ट्रेन्थलाई प्रयोग गरेर हामी अगाडि बढ्छौँ। चुक्ता पुँजी हाम्रो 80 करोड छ, निक्षेप 2 अर्ब 25 करोड र कर्जा 2 अर्बको हाराहारीमा छ।
बेस्ट फाइनेन्स कम्पनी लिमिटेडले सिनर्जी फाइनेन्स लिमिटेडलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेसँगै आगामी दिनमा संस्थालाई थप परिष्कृत गर्दै अत्याधुनिक बैंकिङ सेवा ग्राहकमाझ पुर्याउन फाइनेन्स लागि परेको छ।
दैलेखबाट काठमाडौँ आई विभिन्न पेसा व्यवसायमा संलग्न दैलेखीहरूको साझा संस्था दैलेखी सेवा समाज काठमाडौँले आफ्नो वार्षिक मुखपत्र ज्वाला सन्देश सार्वजनिक गरेको छ। राजधानीमा एक कार्यक्रमका बीच वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मुखपत्रको विमोचन गर्नुभयो।
यस कार्यक्रमका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्दछु।
नितान्त सेवाभावले 2052 सालमा स्थापित दैलेखी सेवा समाज काठमाडौँको चौथो मुखपत्रको रूपमा ज्वाला सन्देश प्रकाशन गरिएको हो। ज्वाला सन्देशमा दैलेखको इतिहास, कला, संस्कृति, वेशभूषा लगायतका विभिन्न पक्षहरूलाई समेटिएको छ।
दैलेखका विविध पक्षहरू, दैलेखको संस्कृति, दैलेखको परम्परा, दैलेखको ऐतिहासिक कुरा, त्यहाँको विकासका सम्भावनाका कुराहरू, त्यहाँको लोक साहित्यका कुराहरू लगायत राष्ट्रिय स्तरका लेख रचनाहरू पनि यसमा समाविष्ट छन्। मूलत दैलेखसँग सम्बन्धित लेख रचनाहरू यसमा समाविष्ट छन्।
विगत 23 वर्षदेखि काठमाडौँमा बसोबास गर्ने दैलेखीहरूको आपद विपदको सारथी बनेको छ दैलेखी सेवा समाज काठमाडौँ।
नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उद्धार क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि गठन गरेको पर्यटक उद्धार छानबिन समितिले सम्बन्धित विषयवस्तुको गम्भीरतालाई महसुस गरी तोकेको समय सीमाभित्र रहेर प्रतिवेदन पेश गरेको भन्दै Trekking Agencies Association of Nepal टानले त्यस कार्यको स्वागत गरेको छ।
नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रालयका सहसचिव को संयोजकत्वमा पर्यटक उद्धार छानबिन समिति गठन गरिएको थियो। त्यसले आफ्नो प्रतिवेदन समय सीमाभित्रै रहेर चाहिँ जो सुझाव पेश गरिसकेको छ त्यसको चाहिँ Trekking Agencies Association of Nepal टानले स्वागत गर्दछ। यसको गम्भीरतालाई चाहिँ उहाँहरूले चाहिँ महसुस गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो सिजनभन्दा अगाडि नै यो टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले जो उहाँहरूले चाहिँ होमवर्क गर्नुभयो र त्यो प्रतिवेदन पेश गर्नुभयो, अत्यन्तै राम्रो काम गर्नुभयो भन्ने हामीले ठानेका छौँ।
विगत लामो समयदेखि टानले नेपालमा प्रवेश गर्ने हरेक विदेशी पर्यटकलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउन विधिवत रूपमा दर्ता भएका इजाजत प्राप्त ट्रेकिङ कम्पनीहरू मार्फत मात्र पदयात्रामा जाने व्यवस्था गर्नुपर्ने र 3000 मिटरभन्दा माथिका क्षेत्रमा पदयात्रा गर्दा भ्यालिड लाइसेन्स प्राप्त ट्रेकिङ गाइड अनिवार्य लिएर जानुपर्ने आवाज उठाउँदै आएको विषय पनि हाल छानबिन समितिले पेश गरेको टानले जनाएको छ।
लामो समयदेखि ट्रेकिङ व्यवसायीहरूले चाहिँ यो ट्रेकिङ व्यवसायमा गैर कानुनी रूपले चाहिँ यो व्यवसाय सञ्चालित भयो। ट्रेकिङ व्यवस्थापन चाहिँ अन्य अन्य मान्छेहरूले इजाजत प्राप्त भन्दा अरूले बढी गर्दै आयो भन्ने कुराहरू भएको छ। यसलाई कसरी नियन्त्रण गर्ने उपाय भनेको चाहिँ कम्तीमा पनि 3000 मिटरभन्दा माथि कन्जर्भेसन नेसनल पार्क भएर पदयात्रामा जाँदाखेरि इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत अनिवार्य गाइड लिएर जाने, त्यसले गर्दाखेरि पर्यटकहरूको पनि यात्रा सुरक्षित हुन्छ, मजदुरहरूको रोजगारीकोमा चाहिँ वृद्धि हुन्छ र चाहिँ व्यवसायको व्यवसाय पनि सुनिश्चित हुने। राज्यले पनि पदयात्रा व्यवसायबाट जति चाहिँ आम्दानी गर्नुपर्ने हो त्यो आम्दानी गर्न सक्ने भन्ने नै थियो। त्यो माग चाहिँ अहिलेको पर्यटक उद्धार छानबिन समितिले चाहिँ सुझावमा 3000 मिटरभन्दा माथि जाँदा चाहिँ अनिवार्य रूपमा चाहिँ गाइड लिएर जाने, त्यो गाइड पनि ट्रेकिङ कम्पनी मार्फत जाने भनेर जो पेश गरिएको छ त्यो अत्यन्तै स्वागतयोग्य छ र आम ट्रेकिङ व्यवसायले उठाएको आवाजको आत्मसात गरेको हामीले चाहिँ महसुस गरेका छौँ।
समितिले प्रतिवेदन पेश गरेसँगै आगामी दिनमा उद्धार जस्तो संवेदनशील कार्यको लागि बन्ने विधि प्रशासनिक झमेला नहुने, छिटो छरितो, समय सापेक्ष, सहज र सरल हुने टानले विश्वास गरेको छ।
गरिमा विकास बैंकले वार्षिक समीक्षा गोष्ठी तथा तालिम सम्पन्न गरेको छ। पूर्वी र तराई क्षेत्रका गरिमा विकास बैंकका शाखा प्रमुखहरूका लागि चितवन र पोखरा आसपासका शाखा प्रमुखहरूका लागि पोखरामा बैंकले गत आर्थिक वर्षको समीक्षा र आगामी वर्ष कसरी अघि बढ्न सकिन्छ भनेर गोष्ठी तथा तालिम सम्पन्न गरेको हो।
अब 2074-75 को समीक्षा तथा आगामी वर्षको नीति तथा कार्यक्रममा कसरी अगाडि बढ्ने भन्ने विषयलाई लिएर पोखरा क्षेत्रका 30 जना म्यानेजरहरूलाई हामीले पोखरामा 13 र 14 गते एउटा वार्षिक समीक्षा कार्यक्रम गोष्ठी गरियो र त्यसपछि हामीले नारायणघाटमा 21 र 22 गते इटहरीदेखि लिएर तराई क्षेत्रका सम्पूर्ण म्यानेजरहरूलाई नारायणघाटमा जम्मा गराएर हामीले प्रधान कार्यालयको उपस्थितिमा, विभागीय प्रमुख र म स्वयं उपस्थितिमा विगतमा भएका हाम्रा उपलब्धि र आगामी दिनमा हामीले गर्नुपर्ने रणनीतिको बारेमा छलफल गर्नको लागि हामीले समीक्षा गोष्ठी आयोजना गरेका हौँ र त्यसबाट सम्पूर्ण म्यानेजरहरू र विभागीय प्रमुखहरूलाई हामीले विगतमा हामीले गर्न नसकेका, हामीले पुर्याउन नसकेका हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा त्यसलाई एउटा शिक्षाको रूपमा लिएर कमी कमजोरीहरूलाई आगामी रूपमा अरू कसरी अगाडि बढ्ने भन्ने विषयवस्तुमा ध्यान केन्द्रित गरेर हामीले वार्षिक समीक्षा कार्यक्रम दुई ठाउँमा गऱ्यौँ।
गरिमा विकास बैंकले दिने सेवालाई अझ परिष्कृत गर्दै कसरी अघि बढ्न सकिन्छ भनेर शाखा प्रमुख र कर्मचारीहरूको लागि बैंकले सञ्चालन गरेको कार्यक्रम निकै फलदायी भएको गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
यस्ता कार्यक्रमले सम्बन्धित म्यानेजरहरू र म्यानेजर अन्तर्गतका शाखाका अन्य कर्मचारीहरूलाई एउटा मोटिभेसन भएको छ र उनीहरू एउटा देशको लागि, संस्थाको लागि र संस्थाको प्रगतिको लागि र जहाँ जहाँ हाम्रो ब्याङ्किङ सेक्टरहरू नपुगेका ठाउँमा छन् त्यस्ता ठाउँमा गरिमा विकास ब्याङ्कले एउटा सर्भिस दिनुपर्छ भन्ने उच्च मनोबलका साथ अगाडि बढेर कार्यान्वयनमा लागिसकेको अवस्था रहेको छ।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंकले आगामी दिनमा पनि यस किसिमका कार्यक्रमलाई निरन्तरता दिने भएको छ।
यो कार्यक्रमलाई हामीलाई निरन्तरता दिँदै यस्ता किसिमका कार्यक्रमहरू हामी गर्ने र अझ हाम्रो अर्को के सोचाइ छ भने अब जुन जुन ठाउँमा हामी यस्ता कार्यक्रम गर्छौँ त्यो ठाउँमा पब्लिकको के छ, गरिमा विकास ब्याङ्कप्रति पब्लिकले हाम्रो ब्याङ्कबाट के चाहेका छन् भन्ने कुराहरूलाई समेत हामीले एउटा फिडब्याकको रूपमा लिनको लागि त्यस ठाउँका हाम्रा लोनीहरू, डिपोजिटरहरू र अन्य उद्योगपतिहरू र उद्योग वाणिज्यसँग हामीले कोअर्डिनेसन गरेर यस्ता किसिमका कार्यक्रमहरूलाई अझ परीक्षित गर्दै अगाडि बढाउने लक्ष्य लिएका छौँ।
हाल गरिमा विकास बैंक लिमिटेडले देशभर रहेका 59वटा शाखा कार्यालय मार्फत ग्राहकहरूलाई सेवा पुर्याउँदै आएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले महासंघ परिसरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महासंघले श्रम ऐन तथा नियमावली 2075 र यसले लघु घरेलु तथा साना उद्योग क्षेत्रमा पार्ने प्रभाव तथा कार्यान्वयनमा देखिएका चुनौतीका विषयमा वृहत छलफल गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको हो। अन्तर्क्रियामा श्रम ऐन तथा नियमावली 2075ले लघु घरेलु तथा साना उद्योगीहरूलाई पारेको समस्याका विषयमा छलफल भएको थियो।
नेपालमा अहिले भर्खरै श्रम मन्त्रालयले नियम र ऐन कानुन लागू गर्ने यो अहिले जो प्रचलनमा आएको छ, यो यसले उद्यमीहरूमा परेका प्रभाव र यसका चुनौती र यसको बारेमा हामीले अलिकता बृहत छलफल गरौँ र उद्यमीहरूमा परेका मार्कालाई कसरी हामीले एड्रेस गर्न सक्छौँ, यो एड्रेस नेपाल सरकारले अहिले भएका उद्योगीहरूलाई कति सहयोग गर्ने हो या कति यसलाई कठिनाइमा पारेको भन्ने कुरालाई हामीले विस्तृत रूपमा अहिले श्रम मन्त्रालयबाट श्रम विभागका महानिर्देशकलाई हामीले निम्त्याएका छौँ र उहाँका मार्फत नेपाल सरकारले अहिले प्रतिपादित गरेका नियमहरू, नियमावलीहरूको लागि विशेष छलफल गऱ्यौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी लघु घरेलु तथा साना उद्योग सञ्चालकहरूले सरकारले जारी गरेको श्रम ऐन तथा नियमावली व्यवसायी मैत्री नभएको बताएका छन्। कार्यक्रममा विभिन्न सरकारवाला निकायका प्रतिनिधिसँगै सञ्चारकर्मीको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। अध्ययनमा बाधा नपुगोस् भन्नका लागि अभिभावकहरूले आफ्ना बच्चालाई होस्टल राखेर पढाउने गरेका छन्। दूरदराजबाट काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न आउनेहरूले होस्टल नै रोज्ने गरेका छन्। आवास समस्या समाधानका लागि निजी स्तरमा होस्टल खुल्ने क्रम देशभर बढे पनि काठमाडौँ उपत्यकामा सञ्चालनमा आएका होस्टलमा भने समस्यासँगै विकृति बढेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
उच्च शिक्षा अध्ययन गर्न मोफसलबाट काठमाडौँ भित्रिरहेका धेरै विद्यार्थीको पहिलो रोजाइ होस्टल बन्न थालेको छ। काठमाडौँ उपत्यकामा आफन्त नभएका र कोठामा बस्न नरुचाउने विद्यार्थीहरूका लागि होस्टल पहिलो रोजाइ बन्दै गएको हो। काठमाडौँमा होस्टल व्यवसाय फस्टाइरहँदा अनेकौं चुनौती पनि थपिरहेका छन्। होस्टल तथा होस्टल वरपरका क्षेत्रमा चुरोट तथा गाँजाको प्रयोग मात्र बढेको छैन, होहल्ला गर्ने, क्षमताभन्दा बढी विद्यार्थी राख्ने, गुणस्तरहीन खाना खुवाउने गरेको प्रहरीले अनुगमनको क्रममा भेटेको छ।
जति पनि हामीले टोटलमा प्रहरी अभियान कार्यक्रम सञ्चालन गरेका छौँ, त्यो कार्यक्रमहरू सञ्चालन गर्दा चाहिँ धेरैजसो नागरिकहरूबाट चाहिँ होस्टलको चाहिँ एउटै खालको चाहिँ समस्याहरू हामीले पायौँ। जस्तै अब होस्टल चाहिँ अलिकति अमर्यादित भयो, अनुशासित भएन, व्यवस्थित भएन भन्ने कुराहरू आयो। त्यसमा चाहिँ जस्तो राति अबेरसम्म चाहिँ हल्ला गर्ने, विभिन्न पार्टीहरू गर्ने, अनि जुन होस्टलमा बस्नेहरूको चाहिँ इन आउट हुनेको समयको पनि चाहिँ कुनै चाहिँ व्यवस्थित नगरेको भन्ने पाइयो। कहिलेकाहीँ झगडाहरू हुने, कहिलेकाहीँ त यस्तोसम्मका चाहिँ कुराहरू पायो कि गाँजा समेत चाहिँ खाने, सेवन गर्ने, बिक्री वितरण गर्ने जस्ता कुराहरूको पनि चाहिँ नागरिकहरूबाट चाहिँ गुनासोहरू आएको हुँदा चाहिँ यसलाई चाहिँ अनुगमन गर्नको लागि चाहिँ हामीले चाहिँ कार्ययोजनासहित हामीले चाहिँ काम अगाडि बढाएका छौँ।
अभिभावकहरूको व्यस्तताले पनि होस्टल बस्ने विद्यार्थीहरू बढिरहेका छन्। नेपालमा हाल 1200को हाराहारीमा होस्टल सञ्चालनमा छन्। राजधानीमा मात्र 600 भन्दा बढी होस्टल रहेका छन्, जसमध्ये 450 होस्टलहरू नेपाल होस्टल एसोसिएसनमा आबद्ध छन्।
हामी नेपाल होस्टल एसोसिएसन विधिवत रूपमा हामी 69 सालबाट दर्ता भएर अगाडि एसोसिएसन एउटा छाता सङ्गठनको रूपमा गऱ्यौँ होइन। र अहिले भ्यालीमा सरस्वती हेर्दा 600 भन्दा माथि देखिन्छ र हामीसँग 450 चाहिँ सम्बन्ध हुनुहुन्छ। त्यसै गरी भ्याली अब हाम्रो चाहिँ जिल्ला कमिटीहरू 5वटा जिल्ला कमिटीहरू गठन गरिसकेका छौँ। काठमाडौँ, ललितपुर, चितवन, मोरङ र अब नयाँ धनगढी होइन, तपाईँको काभ्रे पलाञ्चोक, मकवानपुर लगायत विभिन्न ठाउँहरूमा जाँदैछौँ। नेपालभरि त सम्बन्ध अरू प्रमुख ठुलो सहरहरूमा 10देखि 30वटाको बिचमा देखिन्छ होइन। अब अहिले होस्टलको ट्रेन्ड चलेको छ, अभिभावकहरू व्यस्त हुनुहुन्छ होइन, बच्चाहरूको अभिभावकत्व प्रदान गर्नको लागि होस्टल राख्ने प्रचलन बढाएको छ। त्यसले गर्दा समग्रमा अहिले हामीले बुझ्दाखेरि 1000-1200वटा होस्टलहरू देखिन्छ।
होस्टलहरूमा देखिएका समस्या तत्काल समाधान गर्न प्रहरीको अगुवाईमा नेपालमा रहेका होस्टलहरूको छाता संस्था नेपाल होस्टल एसोसिएसनले हाल काठमाडौँको वडा नम्बर 10, 31 र 32 मा रहेका होस्टलहरूको अनुगमन गरिरहेको छ।
अहिले हामीले चाहिँ होस्टल केन्द्रीय होस्टल एसोसिएसनका पदाधिकारीहरू, जिल्ला होस्टल एसोसिएसनका पदाधिकारीहरू, सामुदायिक सेवा केन्द्र, टोल सुधार समिति लगायत जनप्रतिनिधिहरू समेतको चाहिँ संयुक्त सहभागितामा अहिले बानेश्वर प्रहरी वृत्तले अगुवाई गरेर यस हाम्रो चाहिँ जिम्मेवारी इलाकाभित्र रहेका वडा नम्बर 10, 31 र 32 मा रहेका सम्पूर्ण होस्टलहरूको चाहिँ अनुगमन गर्ने र तत्काल फिल्डमा देखिएका ससाना समस्याहरूलाई चाहिँ समाधान गर्ने र आगामी दिनमा चाहिँ होस्टललाई कसरी व्यवस्थित, मर्यादित, अनुशासित बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ संयुक्त रूपमा अनुगमन गर्ने काम हामीले सुरु गरेका छौँ।
सुरक्षाको प्रत्याभूति, शान्त वातावरण र उपलब्ध सेवा सुविधा हुने भन्दै अभिभावकले आफ्ना छोराछोरीलाई होस्टलमा राखेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै होस्टलहरूमा देखिएका समस्या समाधान गर्न नेपाल होस्टल एसोसिएसन नेपालले अनुगमन समिति नै गठन गरी काठमाडौँका होस्टलहरू अनुगमन सुरु गरेको हो।
सयमा एउटा दुईटा विकृतिहरू छन्, त्यो विकृति उन्मूलन गर्नको लागि नि आज जुन संयुक्त हामीले चाहिँ अनुगमन सुरु गरेका छौँ र हामीले आन्तरिक रूपमा पनि नेपाल होस्टल एसोसिएसनको तर्फबाट हाम्रो केन्द्रीय कमिटीबाटै एउटा चाहिँ केन्द्रीय स्तरबाटै अनुगमन समिति पनि गठन गरेका छौँ। त्यसले चाहिँ विगतमा हामीले 50वटा, यो साल नै 50वटा अनुगमन गऱ्यौँ होइन। र अहिले पनि हामीले यो महसुस गरेरै प्रहरीसँगको, वडासँगको र हाम्रो समन्वयमै यो काम सुरु भएको छ। यसले अवश्य पनि एउटा सही बाटो पहिल्याउनेछ।
नेपालका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन तथा अवसरको खोजीमा आउनेहरूलाई सस्तो, सुलभ र घरायसी वातावरणमा होस्टलहरूले सेवा प्रदान गर्दै आएका छन्। कम्तीमा 30 जनाको क्षमता भएको र कम्पाउन्ड सहितको छुट्टै घर तथा भिडभाड हुने क्षेत्रबाट टाढा होस्टल सञ्चालन गर्नुपर्ने भए पनि पछिल्लो समय त्यसअनुसार होस्टल सञ्चालन भएका छैनन्।
हामीले चाहिँ एउटा होस्टल सञ्चालन गर्नको लागि, एउटा व्यावसायिक हुनको लागि कम्तीमा 30 जना एउटा छुट्टै घर कम्पाउन्ड सहितको भनेर निर्धारण गरेको छौँ। एउटा फ्ल्याटमा, दुईवटा फ्ल्याटमा लिनेहरूले चाहिँ एउटा व्यावसायिक हुन सक्दैन, उसले केयर गर्न सक्दैन। त्यसले गर्दा ऊ चाहिँ एउटा व्यावसायिक भएर यसैमा टाइम दिएर यसलाई राम्रोसँगले हेरविचार गर्नको लागि मिनिमम 30 जनाको क्षमता हुनु पर्यो होइन, एउटा सिँगै घर हुनु पर्यो होइन। अब होहल्ला हुने भिडभाड क्षेत्रमा सञ्चालन गर्नु भएन। त्यस्तै गरेर विद्यार्थीहरूलाई छुट्टै लकरको व्यवस्था गर्नु पर्यो, जसले गर्दा सामानहरू चोरी हुने, हराउने समस्याहरू छन् होइन। यी कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ र हामीले होस्टल खोल्नुभन्दा अगाडि यी कुराहरूमा काउन्सिलिङ गरेर उहाँहरूलाई सबै कुरा बुझाउँछौँ।
उच्च शिक्षा हासिल गर्न सहर पसेका विद्यार्थी अनेकौं समस्यामा नपरुन् र आफ्नो पढाइलाई राम्रोसँग निरन्तरता दिन सकुन् भन्ने उद्देश्यले अहिले सहरमा होस्टलहरू खुलिरहेका छन्। राजधानीमा कोठा भाडामा लिएर बस्नुभन्दा सहज र कोठा भाडामा नपाइने समस्याको उपयुक्त विकल्प बनेको होस्टलहरूमा विकृति भित्रनु हुँदैन।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। हस्त, आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.